सकेको छ। नो इरोजन भन्दा पनि हुन्छ। ठुलो बर्खाको बेलामा भल आउँदा पनि, बाढी आउँदा पनि त्यो खोल्सीहरूबाट साइन्टिस्टहरू यो मोडलहरू अहिले करिब झन्डै झन्डै 20औं वर्ष 25औं वर्षको चाहिँ यो अनुभव र मिहिनेतबाट यो सफल देखिएको छ। यसलाई चाहिँ टियुबाट, केयुबाट, पियुबाट सिनियर प्रोफेसर सरहरू ल्याएर अध्ययन गर्नुभएको छ। विभिन्न थेसिस पेपरहरू, रिसर्च पेपरहरू लेखिराख्नु भएको स्थिति छ। र यो मोडलहरू उता बङ्गला, भङ्गहा, जलेश्वरसम्म हामीले 2 कट्ठा 3 कट्ठा संरक्षणको लागि चाहिँ जिम्मा दिएका थियौँ। र त्यो भवन हामी महुलीमा, यही महुलीमा चाहिँ वनहरू छ। यसले चाहिँ चुरे क्षेत्रमा हामीले हरेक खहरेहरूबाट हुने गर्नको लागि यसले ठुलो सपोर्ट पुगेको छ। र यहाँ स्लाइडमा देखेको छ जति पनि खहरेहरूमा हामीले काम गरेका छौँ। को बेलामा पनि त्यहाँबाट 1 इन्ची, 1.5 इन्ची, हाफ इन्ची, 2 इन्चीसम्म।
आउँदाखेरि मलाई धेरै खुसी लागेको छ। कुराहरू धेरै आएको छन्, तर हामीले चाहिँ पानीको स्रोत भन्छन्, पानी तलबाट बगेर बाहिर गएर छ, खोलाबाट बाढी आएर बाहिर निस्किरहेछ, अन्य देशमा गइरहेछ। तर हामी चाहिँ समयमा त्यो खोलाको पानी प्रयोग गर्न पाइरहेका छैनौँ र समयमा त्यो तलबाट गइरहेको पानीलाई पनि हामी व्यवस्था गर्न सकेका छैनौँ। त्यो सायद लाग्छ मैले नेपालभरिकै त्यो होला। धेरै ठाउँ राष्ट्रिय स्तरका योजनाहरू सञ्चालन छन्, धेरै ठाउँमा त्यो ठुलो ठुलो नहरहरू बन्ने अवस्था छन्। तर हामी यस मध्य प्रदेशमा हेर्दाखेरि हामीलाई लागेको कुराहरूमा कमसेकम जबसम्म हामी कोशी कमला डाइभर्सनको कुरा ल्याउँदैनौँ र यसलाई ठिक ढङ्गले परिचालन गर्दैनौँ र समयमा परिचालन गर्दैनौँ भने निश्चित रूपले हामी जहिले पनि पानीको रूपमा अभावमा रहन्छौँ। त्यसैले।